सोह्रौँ योजनाले रोजगारी र समृद्धिलाई प्रमुख उद्देश्य भनेर भनेको छ, तर योजनाले सृजना गर्ने भनेको रोजगारी मध्ये हालसम्म चाहिँ कति रोजगारी सृजना भयो, कति नयाँ रोजगारी निजी क्षेत्रबाट र कति चाहिँ सरकारी क्षेत्रबाट आउने अनुमान छ? अर्को कुरा, यो म्यानुफ्याक्चरिङलाई चाहिँ जुन यो प्रोजेक्ट पाइपलाइनमा 50 करोडभन्दा माथिको 231 आयोजनामध्ये उद्योग तथा खानी क्षेत्रमा आयोजना केवल तिनवटा, 1.3% मात्रै छ। यदि हामीले चाहिँ 7%भन्दा बढी आर्थिक वृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने र लाखौँ रोजगारी चाहन्छौँ भने चाहिँ उद्योग क्षेत्रलाई किन यस्तो न्यून प्राथमिकतामा राखिएको, 1.3% मात्रै छ हजुरको? अर्को चाहिँ यो राष्ट्रिय गौरवको आयोजना यहाँ हेर्दाखेरि चाहिँ खालि तिनवटाको मात्रै अनुगमन गरेको देखिन्छ। 231वटा आयोजना हुँदाहुँदै पनि यो तिनवटाको मात्रै स्थलगत अनुगमनले चाहिँ कार्यान्वयनको वास्तविक अवस्था कसरी थाहा हुन्छ? अर्को यो क्यापिटल एक्सपेन्डिचरको कुरा चाहिँ, जस्तो योजनामा प्रभावकारी वित्तीय व्यवस्थापन र पुँजीगत खर्च क्षमताको वृद्धि भन्ने उल्लेख गरेको छ, तर विगत वर्षमा पुँजीगत खर्चको चाहिँ 60-70%मै सीमित रह्यो। यसबाट के फरक व्यवस्था गरिन्छ? अर्को यो प्राइभेट सेक्टर इन्भेस्टमेन्टमा कुल लगानी मध्ये निजी क्षेत्रको हिसाबमा चाहिँ 67.2% राखिएको छ। निजी क्षेत्रलाई मुख्य लगानीकर्ता बनाउने हो भने लगानी मैत्री वातावरण, कर्जा प्रवाह, नियामकीय सुधार र परियोजना स्वीकृतिको समय घटाउन के ठोस कदम चालिँदैछ? अनि अर्को यो alignment of plan and monetary पोलिसीमा चाहिँ एकतिर योजना आयोगले 103 खर्बको अर्थतन्त्र र उच्च वृद्धिको लक्ष्य राखेको छ, अर्कोतिर निजी क्षेत्रले कर्जा अभाव अनि कडा प्रोभिजनिङ, लगानी सुस्तता र नाफा वितरण प्रतिबन्धमा समस्या भोगिरहेको छ। योजना आयोग र राष्ट्र ब्याङ्क बिचको के छ हजुरको, यो लक्ष्यहरू प्राप्त गर्न कस्तो समन्वय छ भनेर? र अर्को चाहिँ योजना आयोगको लास्टमा त्यही भन्न चाहन्छु कि काम लक्ष्य मात्रै होइन, लक्ष्य प्राप्त हुने वातावरण सुनिश्चित गर्नुपर्ने छ। यदि उद्योग बन्द भइरहेको छ अहिलेको अवस्थामा, निजी क्षेत्रको लगानी पनि घटिरहेको छ, निजी क्षेत्रको मनोबल पनि एकदमै कम भइरहेको छ र युवाहरू पनि विदेश गइरहेका छन् भने कागजमा चाहिँ 103 खर्बको अर्थतन्त्र मात्रै लेखेर मात्रै समृद्धि आउँदैन होला। त्यस कारण हामीलाई चाहिँ योजनाभन्दा पनि यो निजी क्षेत्रको कन्फिडेन्स चाहिँ कसरी बढाउने र निजी क्षेत्रमा चाहिँ यो प्लानिङ कमिसनको चाहिँ के के हामीले कसरी उनीहरूलाई चाहिँ कन्फिडेन्स बुस्ट गराउने र राष्ट्र ब्याङ्कसँग कसरी समन्वय गर्ने भन्ने कुरा नै सबभन्दा इम्पोर्टेन्ट हो, किनभने अहिले निजी क्षेत्र कसैले पनि इन्भेस्ट गर्न चाहिरहेकै छैनन् र भएको इन्भेस्टमेन्टहरूलाई पनि घटाइरहेको अवस्था छ।